मिचियो आज नेपालको सिमाना मिचियो भन्ने कुराको जताततै समाचार फिजियो र पनि ढुङ्गा लियो होला भन्ने जस्तै गरिकन नेपाल आमाको सन्तान हेऱ्यो सुन्यो गिज्जियो। The government of India careful not to weaken the Nepalis and beware Narendra Modi, we will break your pride. मन थाम्न गाह्रो भयो, देशप्रतिको मायाले घचघचाइरह्यो र आज मलाई भन्ने बाध्य बनायो। नमस्कार, आज साहित्यिक विरोध र नेपालको भूमिलाई भारतले आफ्नो कब्जामा लिएको त्यो भारतीय घमण्डाई र विस्तारवादप्रति नेपाली युवाको शरीरमा रहेको त्यो वीर गोर्खालीको रगतको वेग र गति आज किन रोकिँदैछ? यसको उत्तर र समाधान खोज्दैछु। 2224 राज्य एकीकरण गरेर सिङ्गो देश नेपालको निर्माणमा इतिहास रच्ने ती पृथ्वीनारायण शाह 70 वर्षको उमेरमा ढाल तरबारको भरमा नाला पानीको लडाईँमा बलिदानी र अमरसिंह बलभद्र भीमसेन थापा राष्ट्रभक्त र निडर गोर्खाली जो यही नेपाल आमाको अस्तित्वकै लागि शहीद हुनुभयो, जसको इतिहास किन आज किताब र मुखमा मात्र सीमित हुँदैछ। जति बेला नेपाल र अंग्रेज बीचको घमासान लडाईँ चलिरहेको थियो त्यति बेला कोही आइमाई नबनी, कोही बालक त कोही वृद्ध नबनी, ढुङ्गा मुढा ढाल तरबार र हँसियाको साथमा रगतको खोलो बगाई भोक प्यास नबनी मृत्युको मुखमा पुग्दा पिसाब पिएर अन्तिम सास टुङ्गिएको त्यो वीरता र बहादुरीलाई देखेर अंग्रेज मात्र होइन सारा विश्व चकित परेको थियो। त्यसै भनेका होइनन् हिटलरले, मेरो साथमा वीर गोर्खाली भइदिएको भए म सारा संसार जित्थेँ। जो गोर्खालीले ढाल तरबारको साथमा तागतको इतिहास र नेपाल रचेर ज्यान गुमाएका थिए, हामी जसको बलिदानी र इतिहासमै सीमित रह्यौँ, हामीले उसलाई व्यावहारिक गर्न सकेनौँ। जो विदेशीहरूले लडाकुको देश नेपाल भनेका थिए, हामी त्यसैमा खुसी भयौँ, आफ्नो बलिदानी त्याग तपस्या गर्न सकेनौँ। वीर गोर्खालीहरूको आफ्नो देशप्रतिको बलिदानी र वीरताको युग मानेर निज राष्ट्रहरूले पनि वैज्ञानिक प्रविधि र विश्व बुझेर अहिले त्यही प्रविधि युक्त आणविक हात हतियार, एटम बम, क्षेप्यास्त्र र टेक्नोलोजीको साथको भरमा नेपाललाई खेलाउन सम्झेर आज खेलाइरहेको छ। त्यो समस्या हामी परिवर्तन हुन सकेनौँ र हामीले सधैँ राजनीतिक झगडा, आफ्नै देश भाँडेर फसाउने जालझेल भ्रष्टाचारमा भुल्यौँ, विश्व र प्रविधि बुझ्न सकेनौँ। जो आज अहिले त्यही गोर्खालीको ढाल र तरबारको भरमा जित हासिल पारेको युगमा आज इन्डिया प्रविधिको बाटोमा लम्किएर स्वतन्त्र र विश्व कम्पिटिसनमा लागेको छ। हामीले पनि यसको युग मान्नुपर्छ। मलाई लाग्छ यो घटनाले नेपालीलाई एउटा पाठ सिक्ने मौका दिएको छ। अब नेपालीले नेपाल आमाको रक्षासँगै परनिर्भर नरही आर्थिक क्रान्ति र प्रविधिको संसारमा सारा नेपाली वीर गोर्खालीका सन्तति लाग्नुपर्छ। नेपाल सरकारले पनि अब दाहिने दिमागले सोच्ने बेला आएको छ। जय देश, जय गोर्खाली।
संसारका सबै छोराहरू तिमी जस्तो भइदिए हुन्थ्यो।